नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार। आज म एउटा पोखरादेखि नजिकै पर्छ, सायद लुकेको गुफा भन्छु यसलाई, किनभने यो गुफा यति पवित्र छ। यो गुफामा धेरै किसिमका पूजाहरू हुने गर्छन् चाडपर्वमा, तर पनि यो गुफा अन्य गुफा जस्तो पोखरामा चमेरे गुफा छ, महेन्द्र गुफा छ, गुप्तेश्वर गुफा छ, ती गुफाहरूभन्दा कम चाहिँ हाइलाइटमा आएको छ। तर पनि यो गुफामा आएपछि मानिसहरूको एक किसिमको मनोकामना पुरा हुन्छ भनिन्छ। यो गुफा हो। यो गुफा सामान्यतया तपस्या गर्ने ठाउँको रूपमा लिइन्छ। यो गुफा यहाँबाट भित्रपट्टि पस्दा यसलाई दुई तलामा विभाजन गरिएको छ। थप हामी गुफाभित्र बस्नुभएका एकजना स्वामी हुनुहुन्छ, स्वामी गुरु हुनुहुन्छ। उहाँले चाहिँ विगत 5 वर्षदेखिबाट यो गुफामा तपस्या गर्दै आउनुभएको छ। आज तपाईँलाई हामी गुफाभित्रै लगेर देखाउँछौँ यो गुफाको राज के हो, यो गुफा यहाँ किन छ, हरिहर गुफालाई यसरी टापुमा किन सबैले मान्छन्, यसरी टापुमा भइरहेको यो गुफालाई हो, त्यस विषयमा हामी तपाईँलाई जानकारी दिनेछौँ। हामी गुफाभित्र प्रवेश गर्नु पूर्व म तपाईँलाई ऐतिहासिक श्री हरिहर गुफा पुरातत्व विभागले अहिले यसलाई पुनर्निर्माण गर्ने भनेर भनिएको छ। दर्शक महानुभावहरू, 1906 सालमा हामी भित्र पस्यौँ। गुफाभित्र तपाईँलाई म देखाउन चाहन्छु कि लाइट नपुग्न सक्छ, तर यो गुफा एकदमै मानिसहरू भित्र पस्नका लागि जस योग्य छ। सानो छ यहाँनिर चाहिँ, यहाँ सानो छ। हामीले गुफाभित्र भएका स्वामीले भन्नुहुनेछ गुफाको राज चाहिँ के हो भनेर। तर यो गुफालाई हामीले सामान्यतया देख्दाखेरि यो माथिल्लो एउटा भाग छ, यो माथिल्लो भागमा चाहिँ यहाँ पहिले तपस्या गर्ने गुरुले चाहिँ त्यहाँ माथि चाहिँ बस्नुहुन्थ्यो, सुत्नुहुन्थ्यो, आराम गर्नुहुन्थ्यो भनिन्छ। त्यसै गरी यहाँ तलपट्टि तपस्या गर्ने ठाउँ छ। यस विषयमा हामी भित्र एकजना स्वामी गुरु हुनुहुन्छ, उहाँसँग पनि बुझ्नेछौँ के हो भनेर। हामी भित्र पसौँ। यहाँनिर चाहिँ यो जाने एउटा यो गुफाको संरक्षणका लागि एउटा गेट जस्तो बनाइएको छ। भित्र सबैजनालाई जानका लागि एलाउड छ छैन त्यो हामी बिस्तारै बुझ्नेछौँ, तर हामी चाहिँ भित्र पस्यौँ। यहाँबाट यसरी निहुरेर पसिन्छ यो गुफा। यो गुफा त्यति साह्रो तपाईँले मैले भने अन्य पोखरामा भएको गुफा जस्तो धेरै ठुलो गुफा छैन, तर पनि यो गुफा पवित्र गुफा छ। यहाँनिर चाहिँ माथिपट्टि हेरौँ, माथिपट्टिको यो भागमा चाहिँ यस्तो बनेको छ। भित्र भित्तामा पनि यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ आराम गर्ने ठाउँ। अनि त्यसपछि यहाँ आराध्य देव भगवान श्री हरिहर बाबा भनेर लेखिएको छ। दर्शक महानुभावहरू, हरिहरको अर्थ पनि हामी भित्र गएर बुझ्नेछौँ के हो भनेर। हामी भित्र पस्यौँ, तपस्या गरेर बसिरहनु भएको छ यहाँ एकजना स्वामी बाबा। हामी बाबासँग कुरा गर्छौँ। बोल्न मिल्छ बाबा? नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
ओम नमो नारायणाय। मेरो नाम ऋषभानन्द गिरी हो।
हजुर।
म यस आश्रममा विगत 5 वर्षदेखि यहाँ बसिरहेको छु र मेरो मुख्य काम भनेको ध्यान गर्नु अथवा आफ्नो प्रकारको एउटा साधना गर्नु हो र त्यसबाट रहेको जुन समय हो त्यसमा मैले आश्रमको सेवा कुनै पनि कामहरू परिआएको त्यो पनि मैले हेर्ने गरेको छु। र साथै यहाँहरूलाई भन्नुपर्दाखेरिमा यो आश्रम अथवा यो ठाउँ अत्यन्त धेरै पुरानो मान्नुपर्छ, किनभने 1906 भन्दा पहिला नै अमरगिरी बाबा यहाँ आएर बस्नुभएको हो। 1906मा जब तत्कालीन प्रधानमन्त्री शमशेर राणा जब मुक्तिनाथ जान भनेर आउनुभयो, यहाँ तल ग्राउन्डमा उहाँहरूले क्याम्प बनाएर बस्दाखेरिमा कसैले भन्ने होला नि यहाँ यसरी एउटा बाबा हुनुहुन्छ यसो त्यसो भन्दाखेरिमा उहाँलाई भेट हुने जिज्ञासा भएर उहाँ स्वयं आफ्नो सेनाका साथ यहाँ आएर अमरगिरी बाबा महाराजसँग उहाँहरूले भेट भएर कुराकानी गर्दा यताउता भएपछि उहाँहरू प्रभावित भएर यो जति क्षेत्र हो, यो डाँडाको जुन क्षेत्र हो वन जङ्गलको, उहाँलाई यो आश्रमको नाममा उहाँलाई एउटा सनदपत्र तत्कालीन अहिले लाल पूर्जा भने जस्तो तत्कालीन सनदपत्र उहाँले दिएर जानुभएको छ।
हजुर।
यदि यहाँहरूलाई इच्छा भए मैले त्यसलाई देखाउन पनि सक्छु सप्रमाण।
हजुर।
र यो आश्रम परम्परा उहाँदेखिको आजसम्म गिरी भन्ने जुन दशनामी सन्यासी मध्येको एउटा गिरी पनि हो र उहाँहरूद्वारा यो आश्रम परम्परा चलिआएको छ। अहिले पनि यहाँ अहिले पीठाधीश आत्मानन्द गिरीजी महाराज हुनुहुन्छ, उहाँको म चेलो र हामीले यसको रेखदेख गरिरहेर आएको यसको परम्परा चलिआएको छ।
हजुर।
र यो अत्यन्त पुण्यभूमि र अत्यन्त पोखराको मोहडा पर्ने, मुखमा नजिक पर्ने र यहाँबाट हिमालयहरू देख्नलाई पनि असाध्यै सुलभ हुने र पोखराको पनि बजारको एकदम नजिक भएको हुनाले यसको मलाई लाग्छ अझ धेरै यसको महत्त्व छ जस्तो लाग्छ।
हजुर।
र यो ठाउँमा जति भक्तजनहरू आउनुहुन्छ उहाँहरूलाई पक्कै पनि यहाँको केही न केही आशीर्वादहरू, महात्माहरूको आशीर्वाद अथवा यहाँको केही कृपा पक्कै हुन्छ भन्ने हामीले पनि बुझिरहेका छौँ।
जस्तो गुरु अब हामी त भित्र छिर्यौँ, यहाँनिर यो ठाउँमा चाहिँ आइपुग्नलाई पाउने हो कि होइन? अनि त्यसपछि तपाईँले यहाँनिर चाहिँ हामीले देखिरहेका छौँ त्रिशूलदेखि शिवलिङ्ग, अनि त्यसपछि यहाँनिर चाहिँ गाईको मूर्तिहरू छ। यो चाहिँ के हो गुरु, यो चाहिँ भनिदिनुहोस् न।
यो चाहिँ के हो भन्दाखेरिमा तत्कालीन उतिखेर 1906 को समयमा कुनै फोटोहरू अथवा कुनै प्रतिमा बनाउने त्यस्तो केही पनि अवस्था नभएको, उहाँ अमरेश्वर महाराज कस्ता हुनुहुन्थ्यो भनेर कसैले सोध्छ भने यस्तै हो, यतिखेरै आउनुभएको भन्ने कुनै पनि प्रमाण नभएको हुँदाखेरिमा र उहाँले स्वयं यहाँ बसेर तपस्या गर्नुभएको यस ठाउँमा र यहाँभन्दा माथिपट्टि एउटा सानो एउटा कोठा जस्तो छ, उहाँ त्यस ठाउँमा उहाँले विश्राम गर्नुहुन्थ्यो र केही पनि उहाँको नभएको चाहिँ यहाँ हामीले के गर्यौँ भन्दाखेरि उहाँको एउटा सम्झनाका लागि एउटा ज्योतिर्लिङ्गको नाममा एउटा शिवलिङ्ग राख्यौँ, उहाँले तपस्या गरेको ठाउँ भएर र यसको नाम ज्योतिर्लिङ्ग हो।
हजुर। हजुर। ए।
र यो के अरे डमरू, यो त्रिशूल, यी आदि आदि यिनीहरू यिनका शिवलिङ्गका एउटा चिन्ह भएको हुँदाखेरि यहाँ आउन जान कसैलाई पनि मनाही छैन।
हजुर।
जो पनि आएर बस्न आफूले शान्ति प्राप्त गर्न सक्छ, चाहन्छ भने यहाँ आएर बस्न सकिन्छ।
ए हजुर हजुर।
यसले कहीँ कसैले त किन आइस् भन्ने कुरो यहाँ हुँदैन।
हजुर।
यो साक्षात् शिवलिङ्ग भएको शिवालय हो, यहाँ कसैलाई मनाही हुँदैन, जो कोही पनि आएर बस्न सक्छ।
हजुर। जस्तो हजुर, जस्तो कि अब हामीले पनि भन्यौँ होइन, पोखराबाट नजिकै छ, यहाँ गुफा छ भनेर, तर यो सबै एउटा मानव निर्मित जस्तो छ। सिमेन्टहरूले भित्तामा टालिएका छन् भने यहाँनिर चाहिँ यो चुना लगाइएको छ। यसलाई गुफाको नाम चाहिँ कसरी दिउँ, एउटा घरभित्र जस्तो छ हेर्दाखेरि।
यो हजुरको भनाइ ठिक हो। किन ठिक हो भन्दाखेरिमा उतिखेर जङ्गबहादुर राणाले आएर आफ्ना कर्मीहरू लगाएर उतिखेरको जुन प्रचलन अनुसार उहाँले नै निर्माण गरिदिनु भएको र यहाँ अरू कुनै पनि गुफा यहाँ प्रचलितमा नआएको हुँदाखेरिमा त्यतिखेर यसलाई सामान्य हेर्दाखेरि गुफा भन्ने प्रचलन हुँदाखेरि अहिले यो ओझेलमा पर्न गएको यसरी हो।
ए हजुर हजुर। ए त्यसलाई चाहिँ त्यो
तर तत्कालीन अवस्थामा यी कुनै बाहिरका गुफाहरू प्रचलनमा थिएनन्, यसैलाई सबैले गुफा गुफा भन्दै आएको र हरिहर गुफा, हरिहर गुफा किन भनियो त भन्दाखेरि सामान्य सानो एउटा बनाइएको चिज छ, त्यसको भित्र अति गोप्य गोप्य छ नि यो ठाउँ हो।
हजुर। हजुर। हो।
त्यसो भएको यसलाई गुफा नाम दिइएको हो। यसलाई अझै पनि तब पनि गुफा नै बनियो र अब पनि गुफा नै यसको रहिरहन्छ।
यो हरिहरको अर्थ चाहिँ शिव हरि।
हरिहर भन्दाखेरि त्यसको जुन भगवान् विष्णुको के छ भन्दाखेरि एक शरीर हुँदा हुँदै पनि आधा भाग शिवजीको र आधा भाग विष्णुको भएको हुँदाखेरिमा जस्तै के भनिन्छ भने आधा शरीर शिवजीको छ, आधा शरीर विष्णुको छ र हरिको मतलब विष्णु, हरको मतलब शिव।
हजुर। हजुर। हजुर।
हाम्रो पहिला यो क्षेत्रै हरिहर क्षेत्र हो, किनकि यो तपाईँको पशुपति नाथको मन्दिर छ र गङ्गा, कालीगङ्गा जहाँबाट शालिग्राम प्रतिपादन हुन्छ, यस क्षेत्रलाई पहिला हरिहरै क्षेत्र भनिन्छ।
हजुर। हजुर। हजुर।
त्यसपछि पनि यहाँको आराध्य देव हरिहर भएको हुँदैमा उहाँ बाबाले अथवा उहाँ तत्कालीन प्रधानमन्त्रीले हरिहर शिवजीको पूजा राम्रोसित चलाउनु गर्नु भनेको हुँदाखेरिमा र आदेश पनि सरकारको भएको र उहाँले पनि स्वयं हरिहरको आराधना गर्नुभएको हुँदाखेरि यो नाम पनि हरिहर हो र त्यसरी भगवान् आधा शरीर विष्णु भगवान्को र आधा शरीर शिवजीको भएको हुँदाखेरि हरिहर नाम यसरी पर्न गएको हो, हरिहर भयो।
यसरी हरिहर भयो चाहिँ। त्यसपछि अब तपाईँको बारेमा कुरा गरौँ बाबा, जस्तो यहाँनिर आएर चाहिँ के चाहिँ हुन्छ चाहिँ खास? अब यो प्राय मनको इच्छा प्रायः जस्तो प्राप्तिका लागि होइन मागिन्छ, हामी भक्तालुहरू त्यही भइन्छ प्रायः जसो। के के चाहिँ पुरा हुन्छ मनोकामना चाहिँ यहाँ यो?
यहाँको के हो भन्नुहुन्छ भने भक्तहरूले आफ्नो प्रकारको कुनै कामना लिएर आउनुहुन्छ, त्यो उहाँले के ल्याउनुहुन्छ, के माग्नुहुन्छ, के पाउनुहुन्छ त्यो हामीलाई थाहा भएन, उसको मनको कुरा हुन्छ।
हजुर। हजुर। अब एउटा एउटा हुन्छ नि त, ठ्याक्कै मनोकामना पुरा हुन्छ कि हुँदैन भन्ने पनि हुन्छ एउटा चाहिँ।
अनि त्यो बार बार उनीहरू फर्की फर्की आएपछि पक्कै कामना पुरा भयो होला भन्ने हामीले यसरी बुझ्यौँ। हामीले सोद्धा पनि सोध्दैनौँ र सोध्न आवश्यकता पनि हुँदैन, फेरि फर्केर पनि आउनुहुन्छ।
हो, भनेपछि फर्केर आउनुहुन्छ।
र जहाँसम्म हाम्रो त कुनै सन्यासीको कुनै कामना हुँदैन।
हजुर।
हामी त केवल आफ्नो हृदयभित्र रहेको परमात्माको तलास गर्ने, हामीले बाहिर कहीँ तलास नगरेर कसैसँग नसोधेर वेद उपनिषदबाट जुन प्राप्त भएको जुन चिज हो त्यसैलाई परमहंस भन्नुको अर्थ के हुन्छ भन्दाखेरिमा, जस्तै हंसले के लिन्छ त, समुद्रमा बस्ने हंसले भन्दाखेरि जलभित्र रहेको मोतीहरू जस्तै उसले लिन्छ।
हजुर।
त्यसरी साधुले महात्माले के गर्छ भने वेदभित्र रहेका असली असली कुराहरू उसले ग्रहण गरेर त्यसबाट परमात्मा प्राप्तिको एउटा विशेष प्रकारको आराधना गर्छ।
हजुर, विगत 5 वर्षदेखिबाट तपाईँ यहीँ हुनुहुन्छ। त्योभन्दा अगाडि देवघाट, देवघाटपछि यहाँ।
त्योभन्दा पहिला त म गृहस्थी नै थिएँ।
ए
देवघाटमा मैले 69 सालमा चाहिँ जो सन्यास लिएँ, 2 वर्ष मैले त्यहीँ गुरुस्थलमै बिताएँ।
हजुर। हजुर।
त्यसपछि यो पनि गुरुकै स्थान हो र म यहाँ आएर यहाँ म बसिरहेको र मैले गरेको अवस्था छ।
हजुर। यहीँ हो तपाईँले तपस्या ध्यान गर्ने चाहिँ?
म बिहान बेलुका यहीँ बस्छु र यहाँ बसेर मलाई जुन आफ्नो प्रकारको एउटा जो प्राप्त हुन्छ त्यो मैले यहाँ बसेर ग्रहण गर्छु।
हजुर। हजुर। जस्तो भयो अब सबै कुराहरू खोजिरहँदाखेरि संसारमा होइन मानिसहरू शान्तिका लागि हिँड्छन् है, मनोकामना पुरा गर्नका लागि हिँड्छन्। अब यो हरिहर गुफामा चाहिँ के का लागि आउने?
मलाई कुरो के हुन्छ, कुरा हुन्छ दुईवटा आनन्द हुन्छ, दुई प्रकारको।
हजुर।
एउटा हुन्छ विषय आनन्द जो संसारमा हामीले भोग गर्छौँ, दोस्रो हुन्छ परमात्माको ब्रह्मानन्द।
हजुर। हजुर।
ब्रह्मानन्द भनेको के हो भने जो कहीँ कुनै संसारसित कुनै लिङ्क नभएर आफ्नो भित्र हृदयबाट रमण गर्ने, आनन्द लिने, खुसी प्राप्त गर्ने।
हजुर।
मलाई यो चाहियो त्यो चाहियो होइन, केवल आफूले आफूभित्रै प्राप्त गर्ने चिज एउटा ब्रह्मानन्द हुन्छ। एउटा हुन्छ संसारमा मैले केही पाउँछु कि के हुन्छ नि, यसको अलिकति के आउँछ भने थोडा लामो कुरो अलिकति थोडा नगरिकन हरेक मान्छेलाई सुख चाहिएको छ र आनन्द चाहिएको छ होइन।
चाहिएको छ। हजुर।
तर त्यो सुख पाउनको लागि, त्यो आनन्द पाउनको लागि आए दिन प्रतिदिन उसले मिहिनेत पनि खुब गरेको छ, तर त्यसको परिणाम के छ?
हजुर।
उसलाई दुःखै मात्रै प्राप्त भएको छ। किन यो संसार भनेको के हो भन्दाखेरिमा आलय, एउटा भोजनालय, विद्यालय होइन, अनि चिकित्सालय, यी आलयहरू हुन्छन्। यो संसार के हो? दुःखालय।
दुःखालय।
दुःखालयमा हामी बसेका छौँ र खोजेका छौँ आनन्द।
हजुर। हजुर।
त्यो दुःखालय छोडेर आनन्दलयमा आएपछि आनन्द प्राप्त हुन्छ बाबा। दुःखालयमा बसेर हामी सुख खोजेका छौँ, हामी कसैलाई दुःख त खोजेका छैनौँ नि, चाहँदैनौँ। नचाहँदा नचाहँदा हामीलाई किन दुःख आइरहेको छ? किन यो संसारको नीति नै त्यही हो, नियमै त्यही हो, दुःख पाइरहनु।
हजुर।
किन त्यहाँ सुख छैन नि।
हजुर।
सुख नभएको ठाउँमा, दुःख भएको ठाउँमा सुख खोजेर हामीले पाइँदैन।
हजुर।
त्यसो भएको हुनाले यो जुन सन्यास मार्ग भनौँ अथवा यो वैदिक हिन्दू वैदिक सनातन धर्मको यो मार्ग भनेको वैदिक अथवा वेद अनुसार उचित प्रकारको हो। अहिले हामी धेरै प्रकारका कुराहरू नबुझेर ए उहिलेको कुरा त खुइलिए भन्ने खालका हामीले कुरा गर्दाखेरिमा अलिकति हामी के भयो भनेदेखि अरू मुलुकहरूका नकल गरेर त्यहाँका संस्कृतिहरू ल्याएर, संस्कारहरू ल्याएर हाम्रो यो संस्कारलाई अलिकति धुमिल बनाउने खालको कुरो बाहिरबाट पनि भइरहेको छ।
उहिले खुइलेर गए। अँ। उम्,
र हामीलाई पनि के चाहिएको छ भने सबैभन्दा सजिलो, भाइ जुत्ता नखोलिकन जाने ठाउँ कहाँ त, जुत्ता नखोलिकन खाने ठाउँ कहाँ त?
उम्, अँ, उम्,
हामी पिर्कामाथि बसेर हातले भात खाने भन्दा कुर्सीमा बसेर खाने कहाँ त? किन यो हामीले अरू हाम्रो देशमा चकटीमा पिर्कामा बसेर पलेटी मारेर सुखासनमा बसेर भोजन गरिन्थ्यो भने अहिले खुट्टा झुन्नाएर कुर्सीमा आडेस लगाएर खाने चलन आयो।
उम्, उम्, हो,
किन यो हाम्रो चलन त होइन नि। त्यसो भएर हामीले बाहिरबाट अरू चलन ल्याउँदाखेरिमा र हाम्रो आफ्नो संस्कार ओझेलमा हामीले आफैले पारेको अवस्था छ, दोष लाउनु त कसैलाई मिलेन
मिल्दैन।
होइन। यो अवस्थामा हामीले हिन्दू राष्ट्र चाहियो, हिन्दू राष्ट्र चाहियो त भन्छौँ, तर हिन्दू राष्ट्र माग्नेवालासित यो पनि मापदण्ड छैन कि आखिर त्यसको मूल कारण के त होइन।
हजुर।
हिन्दू राष्ट्र त्यसको केही केही हुनु पऱ्यो नि, यो हुनु हुँदैन, यो हुनु हुँदैन, यो हुनु हुँदैन भन्ने त कुरो चाहिन्थ्यो। उनीहरू केही पनि मापदण्ड तयार नगरिकन हिन्दू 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 भनेका छन्।
तर हिन्दू राष्ट्रमा तपाईँ कहीँ पनि जानुहोस्, कहीँ पनि होटलमा मदिरा अथवा मासु अथवा अन्डा नभएको होटलै छैन।
छैन।
त्यो देशमा कसरी हिन्दू भन्ने त? हिन्दूले त मासु नै खाँदैन, मदिरै पिउँदैन।
हजुर।
तर हाम्रो यिनले त यो भन्यो मदिरा मासुहरू यी आदि आदि कुराहरू सर निषिद्ध गरिदिनु पर्यो नि। कपडा लगाउने विदेशी भन्ने हिन्दू राष्ट्र, हिन्दूको केही होला नि कपडा लगाउने तरिकालाई, धोती होला, कुर्ता होला, सुरुवाल होला, होइन टोपी होला। विदेशी कटिङ गरेर हिन्दू राष्ट्र चाहियो भनेर हिँड्दाखेरि कहाँसम्म जायज हो भन्ने कुरो हजुरहरूले पनि थोडा विचार गर्नु पर्यो। त्यसो भएको हुनाले हामीले कोही चिज माग्दाखेरिमा, कोही चिज गर्दाखेरिमा आफ्नो संस्कार र विधिलाई हामीले बिर्सेनौँ भने हामी सफल हुन्छौँ। र हामीले आफ्नो संस्कारलाई बरकरार राख्न नसकेपछि हामी पछि पर्छौँ जस्तो मेरो विचार छ।
विचार छ। अब जस्तो अब हामी हरिहर गुफाभित्र छौँ, यो गुफाभित्रै बसेर हामी बोलिरहेछौँ। अब यो हरिहर गुफामा चाहिँ प्रायः जस्तो कहिले कहिले विशेष खालका चाडपर्वहरूमा चाहिँ यहाँनिर चाहिँ कहिले कहिले भक्तालुहरूको भिड लाग्छ, त्यसको बारेमा बताइदिनुहोस् अब अन्तिममा।
यहाँ के हुन्छ भने खास भक्तजनहरू आउनुहुन्छ, बाहिर लाइन लाग्नुहुन्छ, एक एकजना प्रवेश पाउनुहुन्छ। यहाँ आएर यहाँ भित्र आउन इच्छा भएका भक्तहरू पनि आउनुहुन्छ, आएर आफ्नो धुपबत्ती गर्ने, आफ्नो के कुरो मनका कुरा गर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
तैँले के गरिस् भन्ने कुरो त हुँदैन, आफ्नो कुरो गर्नुहुन्छ। कोही भक्तजनहरू त्यहीँ बाहिर यहाँ छ त्यहीँबाट हरिहरको दर्शन गर्नुहुन्छ र उहाँहरू फर्केर जानुहुन्छ। बाकायदा लाइन लागेर उहाँहरू आफ्नो किसिमको एउटा आराधना भनौँ न, आफ्नो आराधना गर्नुहुन्छ, जानुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद यो जानकारीका लागि। देखाउनु।
तत्कालीन प्रधानमन्त्री शमशेर जङ राणा होइन,
टल्काउँदो रहेछ है, टाढा हुन्छ।
जङ्गबहादुर।
जङ्गबहादुर राणा।
जङ्गबहादुर राणा
ल, यो चाहिँ भयो होइन। अब यसको चाहिँ यो कुन चाहिँ भाग हो?
योभन्दा अलि पछि हो,
योभन्दा तलपट्टि लेखिएको भाग।
योभन्दा पछि हो, योभन्दा अलि पछि हो।
हजुर।
योभन्दा यो 1900 विक्रम सम्वत 1906 सालतिरको यो विक्रम सम्वत 1953 कि 54तिरको हो, 50 सालतिरको।
ए अँ
पछाडि फेरि यहाँका मान्छेहरूले पछि फेरि दिएनन् यहाँ बसोबास गर्न, नदिएपछि फेरि गए यहाँ बस्ने जोगी, गएर पछाडि देव शमशेरका पाला ल्याएको हो यो।
अँ अँ ए देव शमशेरको।
हर पलको सहयात्री मेरो साथी टिभी।